तपाईँलाई फेरि त्यो आँप हो कि के भन्ने जात्रै मन लाग्ने।
आँप पनि छन्, पाकेका छन् त नानी,
पाकिया छन् के रे आमा?
पाकेका छन्। उही तमसमा हो, यहाँ त कहाँ छन् त?
तम्घासमा हो। आँप खानुहुन्न अरे तपाईँले?
के का बुटरमा फलेको आँप खाने हाम्रा बुटै छैनन्।
छैनन्, त्यही छैनन् भनेर त।
यहाँ त बुटै छैन।
यो चाहिँ आमा तपाईँलाई गर्मी हुँदाखेरि ठ्याक्कै एक दुई चम्चा पानी हाल्ने, एक दुई चम्चा यो हाल्ने, अनि पानी हाल्ने एक गिलास, त्यहाँबाट खाने, आनन्द। चिया सिया खाने खापार बुढीलाई
छैन, तिनी पनि छैन, चिया पनि खान्न, खान्न चिया खान्न।
खाने होइन है चिया, यो खाने आमा।
हो यो खाएपछि
के हो यो थाहा?
के हो यो होर्लेस?
के हो? होइन हर्लिक्स त
थाहा छैन, अब खाएको देखेको बापो गर।
थाहा छैन? यो ग्लुकोज आमा, ग्लुकोज।
गोलकोस हो,
गलखस होइन, ग्लुकोज।
ग्लुकोस, ग्लुकोस यसलाई पानी हालेर खाने।
ग्लुकोज। पानी हाल्ने, दुई चम्चा यो हाल्ने, अनि एक गिलास पानी हाल्ने, अनि त्यसमा फिट्ने, अनि स्याट्ट खाने, आनन्द आउँछ आमा है।
ल हुन्छ हुन्छ हुन्छ, ल यो त हुन्छ हुन्छ।
अहिले नभए तपाईँलाई मैले खुवाएर सिकाइदिउँला। यिनी के का दाना हो नि?
आँपका हुन् गाँठी, ए बा यस्ता पाकेका आँप, ए बा यता हेर त यत्र ए पुग्यो गाँठी, जताकतै खाएको थियौँ एक घन्टा
ए यो तपाईँलाई यति भए पुग्छ आँप? तपाईँले खानुहोस्, हामीले त उहीँ पनि खाइन्छ के रे आमा।
खान त मनहरू भएन गर गाँठी, यहाँ घामबाट आउनु आउँछ, एक घन्टा खानुस् गर, कम्म कम्म पार्न।
यो चाहिँ आमा हजुरलाई एउटा माग्ने बुढा हुनुहुन्छ, माग्ने बुढा के?
माग्ने बुढो के माग्छन्? अनि
माग्ने बुढा आमा फिल्म खेल्नुहुन्छ उहाँ।
ए फिल्म खेल्नुहुन्छ हो?
माग्ने बुढा केदार प्रसाद घिमिरे नाम हो, उहाँको निकनेम चाहिँ माग्ने बुढा।
माग्ने बुढा, नाङ्गे बुढो होइन, माग्ने बुढो।
होइन आमा, माग्ने बुढा,
नाङ्गे बुढो, मान्ने बुढो, ए माग्ने बुढा राजा हुन्, राजा हुन्, राजा हुन् कर गाँठे, मन मान माया छन् त्यो गाँठे, राजा हुन् कर, राजा हुन्।
माग्ने बुढा, माग्ने माग्ने राजा हुन् कि गाँठे आमा? माग्ने भए पनि राजा हुन्। राजा हुन् आमा। उहाँले चाहिँ तपाईँलाई फलफुल अनि पटुका यो यतिकन मासु खानुहुन्छ कि नै?
खान्थ्यो के म त खान लागेको थियो, त्यो भत त दिएको छैन।
खान लाग्थ्यो मासु खानला पनि पैसा पठाइदिन छ क्या, कसैलाई नभन्नुलाई
हुन्छ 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 हजुर, भयो भयो गाँठे, कतिखेर खाँदा पनि भएको थिएँ।
हो र? ल यो पखालेर दियो है नानी, आमाले आँप खानुहुन्छ। अनि यो गोजा यो आँसको टाँके राख्न ह त।
के राखु त गाँठे, सुल्पा राखी छु, यसमा कति कति छ भने 40 रुपियाँ छ, त्यही पनि पोक्की गरेर राखेको छु।
ए कहाँ छ त यो 40 रुपियाँ?
ए बरै त 40 रुपियाँ त केमा कुटुरो पारेर राखेको छु गाँठे।
आमा, ए आमा, मलाई पैसा दिनु न अलिकति, मलाई यसो दुई चार पैसा दिनु न, त्यहाँ बाइकमा तेल हाल्न ह।
छैन नानी, धन पनि छैन। कति दिउँ है? कति दिउँ? 6000 दिउँ कि 5000?
5000 दिए नि हुन्छ।
5000 त हुन्छ। कता जाऊँ त पाठ न है। सालका पातले हुन्छ।
सालका पातले त हुन्न गाँठे, सालका पातले त कहाँ तेल हाल्नुहुन्छ त?
के को पात हाल्नु त? मैले जति खान त भएन, बाबुरामले एउटा खान पऱ्यो, उहाँ नानीले एउटा खान पऱ्यो।
तपाईँले उहाँले अहिले खानुहुन्छ आमा, उहाँले भिडियो खिच्दै हुनुहुन्छ, मिल्दैन। आमा छोराले रन्काइदिउँ कि अब।
लो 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 लो, यो बाबुरामले
काट्न पर्छ कि त्यत्तिकै चुस्नुहुन्छ?
काटेर खाऊँ लगाएर गाँठी, त्यसरी यत्रो बडो के गरेर मुख हाल्नु त?
खै कसरी हाल्छन् मुख हाल्नु त?
खै अटाउन्न गाँठी,
अटाउन्न आमा।
काटिदिनु पऱ्यो गएर गाँठी, फालिदिनु त हुन्न, यो त चुसु गरेर बोक्रेसित,
ल ए बोक्रेसित हुन्छ।
बोक्रेसित
यो खोइलो फालिदिउँ, यो फालिदिउँ?
चुस्ने हो छ कर अझै यता छ उता छ गाँठे, त्यतिकै के को फाल्ने को?
छैन गाँठे, फाल्दै। ए फाल्ने
यो यत्रो रस छ कर यहाँ थिए। ए भाइ यसमा रस छ कर यहाँ।
रस छ आमा।
यत्रो रस पनि फाल्छन् गाँठी कोही।
फाल्ने होइन, मेरो धन्नै फालिन्छ नि त। ओहो मेरो त रस मुखाबाट पानी आयो आमा, मैले नि खान्छु है।
खानुस् को गाँठे, उहाँ नानीले पनि खानुहुन्छ गुल्लो
त्यो भिडियो हेर्नेले के भन्नु त, आफै लछ आफै खाछ भन्नुहुन्छ क्या आमा?
भन्दैनन् गाँठे, घाममा त खानु त पऱ्यो कर, घाममा त खान पऱ्यो कर, दिएर त खानु त पऱ्यो कर।
केही हुन्न नि त खान त,
त्यही बुलो जति दिएर भएन तर आफूले त खान पऱ्यो यस्ता घाममा।
खानु पऱ्यो नि त। अब आउने कि नै है हामी?
यिनले पनि गाँठे गर्छन् गाँठे, मलाई उहाँ कतिखेर देख्दा हुन्छ, अरू आउन्न रे, अन्त के गरे।
होइन, तपाईँले माया मार्न भने त किन आउनु त गाँठे?
के गर्नु म मारु भने अब उडेर जान सक्दिनँ त, तिम्रो आउनु त्यहाँबाट रुनी बस्ने। म त बाबुरामलाई सम्झेर त रुन्छु गर,
रुनुहुन्छ? किन रुनुहुन्छ है आमा?
देख्न नपाएर।
देख्न नपाएर रुनुहुन्छ नि त। के छ र यो बाबुरामले?
बाबुरामले त सबै पुऱ्याइदिए। अहिले 6 वर्षसम्म पाल्यो, लाउन खान लुगा बरै 5 बोरा त चामल ल्याइदिएका गाडीमा अडाएर पिप्ला रुखमा त्यत्रो बरै पोल्ली हो त कर सुरुमा त हो त्यत्रो चामल लिएर ए मान्छेले राख्दै यहीँ लुगाका खात तिनै ओढी छु तिनै दोछै छु।
सुरुमा सुरुमा आमा।
मलाई चाहिँ बाबुरामले चाहिँ पाले, छोराले भन्दा गर्दा गराए बरै नि मेरो त माइती भानी नै हुन्, छोरा भानी नै हुन्।
आमा हाम्रो घरतिर जाने हो र, खानुहोस् न।
जाम्लो पनि थिएँ कर अब यो कोदो रोप्ने हो, यो जोताउने हो, त्यहाँबाट खेती गर्न पऱ्यो कर,
खेती गर्न पर्यो नि त आमा,
खेती गर्नु पर्यो।
नत्र जानुहुन्थ्यो।
म त आउँछु यही खेती कोदो सोदो रोपाउँछु र त्यहाँबाट म बाबुरामका घर गएर बस्ने, दिन दुई बसेर आउने।
हुन्छ क्या आमा, हुन्छ,
अब आमालाई आमालाई सन्चै छ।
ठिक छ आमा। आमालाई आँप जाद्रै मिठो हुन्छ र?
अझ कहाँबाट ल्याइदिए गाँठे, उहाँ त नेग्राबारी लप्पलप खाएर आएँ। त्यस्तै गुलिया
ल ठिक छ आमा। दर्शकवृन्द, आज डल्ली आमाको घरमा म सायद 2 हप्ता अगाडि आउँदाखेरि आमाले मलाई एउटा पटुका भानी ल्याइदिएर आउन बाबु, यस्तो यो बाँधेर बसेकी छु नत्र खस्छ भन्ने कुरा गर्नुभएको थियो।
हो त कर गाँठे।
र हामी चाहिँ आज आउँदा आमालाई पटुका, सल अनि यो गर्मी हुँदाखेरि आमालाई दिनलाई ग्लुकोज पनि दियौँ, आँपहरू फलफुलहरू लिएर आएका थियौँ। आमा हामी नआउने हो भने रोएर बस्नुहुन्छ। आमाले असाध्यै माया गर्नुहुन्छ हामीलाई। करिब 6 वर्ष भयो आमाको घरमा आउन थालेको। 6 वर्षदेखि आमाले आजसम्म पनि एउटा चामलको बियो किनेको छैन बाबु, तिमीहरूले नै पुर्याइदिएका छौ भन्ने कुरा गर्नुभएको थियो।
ए बरै त्यता ल्याइदिए आउँदा फेरि एक बोरा दुई बोरा चामल फालिदिएका छन्, ल्याइदिएका छन्, खाएकी छु। अब बाबुराम आउन्न नि बरे, अब चामल पनि दिन्न, भत्ता पनि दिएको छैन, अब के खाने होला भनिन्थे।
र आमाको घरमा चाहिँ हामी दर्शकहरूले धेरै मन पराउनुहुन्छ डल्ली आमालाई, र हामी आउन पनि मन लाग्छ। आमा
हजुर खोज्नु गएको थिएँ,
के चाहियो तपाईँलाई?
दिए त चाहिँ पैसा चाहिएको थियो, दिए त पैसा चाहिएको थियो गाँठे, चाहिएको थियो।
चाहियो थियो दिन्न भयो।
मासु खाना भाउ छ, त्यहाँबाट बाबुराम कहिले आउँछन् भनेको छु।
ए
बाबुराम आए भेटेँ, अझ मासु खाने मन लागेको थियो।
मासु खान मन लाग्थ्यो आमा? त्यसो भए लाउनुहोस् आमा, यतिले मासु आउँछ?
यो मासु खाने हो 1000 रुपियाँको,
500 हो त।
500 हो, ए 500 हो, 500मा एउटा कुखुरो दिन्न तर ल यतिमा कुखुरो आउँछ, कुखुरा मासु खानु पऱ्यो।
लाउनुहोस् ल, यति भयो आउला। कुरो आउँछ? ल हुन्छ, कुरो खानु होला आमा, राम्रोसँग बस्नु होला है, कहिलेकाहीँ सम्झिँदै गर्नु होला।
हुन्छ। कस्तो सम्झु त गाँठी, अझ रुन्छु अब तिम्रो अब जान्छौ त्यहाँबाट सुन्नु हुन्छ।
यो पनि राख्नुहोस् हो, यसको पनि अर्को कुखुरो ल्याउनु होला, दुईवटा कुखुरा लिएर आउनु होला, हुन्छ?
दुईवटा कुखुरा ल कुखुरो ल्याउँछु।
यो पैसा आमा सुन्नुहोस् मेरो कुरा, अब यो पैसा अनि यो पटुका, यो सल, यो आँप, यो सामान सबै कसले पठाएको रे?
हजुर माग्ने राजाले,
माग्ने राजाले।
माग्ने राजाले
माग्ने राजाले पठाउनु भएको, केदार प्रसाद घिमिरे माग्ने राजा।
ल ल है घिमिरे घिमिरे हुन्, मेरो दाजुभाइ हुन्, म त घिमिरे हुँ।
उहाँ घिमिरे हुन्, घिमिरे हो तपाईँ?
घिमिरे यिनी घिमिरे कहाँ बस्छन् यिनी माग्ने राजा?
माग्ने राजा त काठमाडौँ बस्छन् आमा।
काठमाडौँ, ए काठमाडौँमा छ मान्छे, काठमाडौँ फिल्म आउँदैछ।
उहाँको आमा फिल्म आउँदैछ कि, माग्ने राजालाई आशीर्वाद दिनु न।
ल अब माग्ने राजालाई त त्यस्तै माग्ने भन्ने राजा राजै त हुनु रहेछ। अब राजै त हुने, गाउँले मान्ने, राजा मान्छेलाई नमान्ने कुरो भएन, सबैले मान्ने गुन्ने हुनुहुन्छ।
भएन।
एउटा संसारलाई मान्ने हुनुभयो रहेछ, संसारले मानोस् तपाईँलाई।
छुट्टिन्छु, नमस्ते।